हेलो एन्ड नमस्ते सबैजनालाई। आयो सन्चै राम्रै हुनुहुन्छ होला अनि म पनि सन्चै राम्रै छु। अनि के छ तपाईँको खबर होइन? आफ्टर लङ टाइम फेरि पनि अर्को नयाँ भिडियोको साथमा म फेरि पनि आइसकेको छु। त्यही हो, भिडियो आउन ढिला ढिला भइरहेको छ, त्यसको लागि चाहिँ म क्षमा माग्दछु होइन। अनि अहिले चाहिँ म एक्लै छु अनि घरमा बसिरहेको थिएँ। अनि यसो अब एकदम गर्मी बढेको छ होइन, गर्मी बढेर अनि यसो अब बाहिर यसो हावा खानको लागि निस्केको छु होइन। अनि हावा खान निस्किँदै गर्दाखेरि अनि ठ्याक्क एउटा पार्कमा आएर होइन भिडियो सिडियो पनि बनाऊँ भनेर लागिरहेको थियो अनि आएको छु होइन। यसो अब भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँ साथ दिनु होला। अनि त्यही हो, माया देखाइदिनु, नयाँ हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ आएको छु होइन, यहाँ पार्कमा छ। यहाँ चाहिँ क्यालिफोर्निया चाहिँ तपाईँको यहाँभित्र चाहिँ अब रेस्टुरेन्टहरू सबै, अब सुपर मार्केटदेखि सबै कुराहरू छ। सायद अब समय मिल्यो भने म त्यहाँ जान्छु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ पार्कमा होइन पानीहरू यस्तरी आइरहेको छ। अनि त्यही हो, यहाँ साइडमा चाहिँ कन्स्ट्रक्सन काम भइरहेको छ होइन। यो देख्न सक्नुहुन्छ यो माथि यो सब कन्स्ट्रक्सन काम भइरहेको छ। थाहा छैन के बन्दैछ होइन, धेरै लामो समय भयो। अनि जे होस् अब काम भइरहेको छ, पछि अब बन्दै गएपछि थाहा हुन्छ होइन। अब अहिले चाहिँ ठ्याक्क समय भन्नुपर्दा तपाईँको कति बज्यो भन्दाखेरि 8 बजेर 10 मिनट गयो होइन। तर अहिले घाम लागिरहेको छ मजाले, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ 8:10 भयो। अनि लगभग तपाईँको चाहिँ लगभग 9, 9:30 बजीसम्म चाहिँ मतलब घाम लागिरहेको हुन्छ। अनि 10 बजीसम्म चाहिँ टक्क अब उज्यालै हुन्छ, 10:30, 10:30 बजीसम्म। अनि यसो हावासावा पनि खाउँ भनेर निस्किएको होइन। अनि अब ठ्याक्क विदेश आएको पनि साथीहरू लगभग अब 2 वर्ष पुग्न आँटिसकेछ होइन। अनि 2 वर्ष पुग्न आँटिसकेछ ठ्याक्क। अब अहिले 23 महिना, अब अस्तिको जुन असारको 16 गतेबाटदेखि चाहिँ 23 महिना लाग्यो होइन। अब एक महिना पछाडि ठ्याक्क अब 2 वर्ष पनि सुरु हुन्छ। अनि सायद अब घर जाने सोच विचार गर्दैछु होइन। अनि 2 वर्ष भयो आफ्नो घर परिवारदेखि टाढा भएर बसेको, आफ्नो घर परिवार आफ्नो बालबच्चादेखि लिएर टाढा बसेको धेरै समयसम्म भयो। तपाईँको साथीभाइ सम्पूर्ण सबैको चाहिँ न्यासो लगाइरहेको छ होइन। अनि अबको 2-3 महिनापछि घर जानुपर्छ। जे होस् अब आफ्नो धेरै लामो समय पछाडि आफ्नो घर परिवारसँग भेट्न पर्दाको अब एउटा खुसी नै बेग्लै हुन्छ होइन। सायद अब 3 देखि 4 महिनाभित्र चाहिँ म घर जान्छु होला भन्ने सोच गरिरहेको छु। अनि जे होस् अब यत्रो लामो समय भयो। अनि म चाहिँ अब यहाँ 2 वर्षसम्म बस्दाखेरिको तपाईँहरूलाई म केही अनुभवहरू चाहिँ म तपाईँहरूलाई बताउँदैछु होइन। अनि ठ्याक्क अब म आएको चाहिँ 78को साउन महिनामा, साउनको 16 गते चाहिँ घरबाट आफ्नो होइन अब आफ्नो सपनाहरू लिएर, आफ्नो सपनाहरू बुनेर चाहिँ म चाहिँ घरबाट निस्किएको हो होइन। अनि लगभग 2 वर्ष भइसक्यो। अनि जे होस् अब सुरुमा आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब आउन त अब आफ्नो अब त्यो विदेशमा भिजा लाग्यो भन्ने थाहा पाइसकेपछि त अब धेरै विदेशमा भिजा लाग्यो भनिसकेपछि धेरै कुराहरू मनमा लागेको थियो। मेरो धेरै लामो समयदेखिबाट मैले विदेशको लागि चाहिँ ट्राई गरिरहेको थिएँ होइन, भइरहेको थिएन, के हो कसो हो। अनि अब त अब आफ्नो देश छोडेर आफ्नो घर परिवार छोडेर कतै पनि नहिँडेको मान्छे होइन। अनि ठ्याक्क भिजा लाग्यो, भिजा लागिसकेपछि अब ल जाने भइयो भनेर अब ठ्याक्क अब जाने दिन पनि आयो होइन। आफ्नो परिवारसँग टाढियो, सम्पूर्णसँग अब भनौँ न छुट्टिएर हिँडियो। अनि त्यसपछि चाहिँ विदेशको लागि अब एयरपोर्ट सेयरपोर्ट आइयो, एयरपोर्टमा सबैसँग बिदाबारी भइयो। अनि टक्क लाएर अनि मनमा आफ्नो एउटा खुसी त थियो, दुःख पनि आफ्नो परिवारसँग छोड्यो भने एउटा दुःख पनि त्यो छुट्टै छँदै थियो होइन। अनि आइयो, त्यसपछि एयरपोर्ट आएर दुबईमा हाम्रो चाहिँ ट्रान्जिट थियो। दुबईमा चाहिँ हामी ट्रान्जिट भएर हामी लगभग त्यहाँ 10 घन्टा हामी त्यहाँ ट्रान्जिटमा बसियो, रातभरि एयरपोर्टमै सुतियो होइन। अब खानेकुराहरू त अब छुट्टै हो। खानेकुराहरू यसो अब आफै नेपालबाटै यसो चाउचाउ साउचाउ यताउता चिसो यसो बोकेर पानी सानी बोकेर हिँडेको थियो। म त त्यो ट्रलीमा त्यो जुन बच्चाहरू गुडाउने हुन्छ नि त्यस्तोमा चाहिँ म त बच्चाहरू लिएर हिँडिरहेको रहेछ भनेर सोच्दै थिएँ। अनि यसो हेरेको त त्यो यत्रो ठुलो कुकुरलाई पो हालेर हिँडिरहेको रहेछ हौ नजिक आएर हेर्दा त। म त मान्छे होला भनेर मलाई पर पुगिसक्यो, कुकुरलाई पो हालेर हिँडिरहेको। म के भन्दै थिएँ भने त्यसपछि नेपाल एयरपोर्ट के अरे दुबईको एयरपोर्टमा बसियो 10 घन्टा। दुबईको एयरपोर्टमा 10 घन्टा बसिसकेपछि टक्क लाएर त्यसपछि फेरि दुबईबाट हामी भोलिपल्ट कति ठ्याक्क मैले समय बिर्सेँ होइन, ठ्याक्क। अनि त्यहाँबाट हिँडेको, यहाँबाट अनि रोमानियाको एयरपोर्टमा आइयो। एयरपोर्टमा आएर अब सबै कागजपत्रहरू हेऱ्यो त्यहाँ होइन। अनि हेरिसकेपछि त्यहाँबाट अनि हामीलाई लिन आएको रहेछ मान्छे, जुन कम्पनीबाट म्यानेजरसँग हामी चाहिँ भेटघाट भएर त्यहाँबाट आयौँ होइन। अनि आइसकेपछि अब दुई दिन जति त हामी त्यतिकै कामसाम गरेन, यतिकै बस्यो। हामी 6जना साथीहरूसँग आएको थियो। अनि हामी यतिकै बस्यो 2-3 दिन। अनि एक दिनपछि ल काममा जानु पऱ्यो अरे, अब मेडिकल गर्ने के गर्ने भन्न थालेँ। अनि त्यसपछि चाहिँ के अरे ल अब काम मेडिकल सेडिकल भयो, कामसाम गर्ने अब दिन सुरु हुन लाग्यो होइन। भाषा केही थाहा छैन, के छैन होइन। अब अलिअलि भाषा साषा जानेको भए पनि ठिकै हो, तर यहाँको मान्छेहरू चाहिँ खै अब त्यो इङ्ग्लिस बोल्न जानेर नबोलेको हो कि नजानेर नबोलेको हो कि, न इङ्ग्लिस आउँछ न रोमानियाको भाषा आउँछ, यति गाह्रो भएको थियो नि होइन। अनि टक्क लाएर अनि काम गर्न सुरु गर्न थालियो। अनि काम गर्न सुरु गरिसकेपछि टक्क अब भाषा साषा केही थाहा छैन के, अब काम गर्न थालियो जे होस् होइन। अर्काले तँलाई म मार्छु भने पनि ङिच्च हाँस्नु पर्दै छ, तँलाई म राम्रो भने पनि ङिच्च हाँसिदियो, नराम्रो भने पनि ङिच्च हाँसिदियो होइन। अनि अब के थाहा अब मार्छु नै तँलाई, म मार्छु तँलाई भनेर मर्ने गरी तँलाई नेपालमा गाली गरेर त्यो गाली गर्छ नि होइन, त्यस्तो तरिकाले गाली गरे पनि ङिच्च हाँसिदिएको छ, बसेको छ, यति गाह्रो भयो। अनि पछि पछि भइसकेपछि चाहिँ अलिअलि चाहिँ भाषाहरू चाहिँ बिस्तारै होइन जानिन थाल्यो, सिकिन थाल्यो। ए यो भनेको यो रहेछ होइन, नयाँ कुरो पाउने बित्तिकै क्या, नयाँ नयाँ शब्द सुन्ने बित्तिकै टक्क लाएर ट्रान्सलेट गऱ्यो, हेऱ्यो होइन, ए यो भनेको यस्तो रहेछ भनेर थाहा भएछ। बिस्तारै बिस्तारै अलिअलि अलिअलि भाषाहरू जानिन थाल्यो होइन, अनि बोलिन थाल्यो। अनि त्यसपछि अनि अहिले चाहिँ होस् अहिलेसम्म काम गरिएको छ होइन। लगभग भनौँ न अब तपाईँहरूलाई सिधै भन्नुपर्दा चाहिँ होइन, तपाईँहरू अब यदि रोमानियामा हुनुहुन्छ भने हामी चाहिँ कस्तो भयो भने हामी चाहिँ टक्क लगाएर यो अलिकति गाउँ जस्तो ठाउँमा चाहिँ हामी परियो होइन। अब हुन त अब त्यो सबै आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो त्यो जुन भाग्यमा लेखेको कुरो होइन, को कहाँ पर्ने कहिले के गर्ने सम्पूर्ण कुराहरू चाहिँ हाम्रो पहिलेदेखिबाट चाहिँ हाम्रो लेखेर आएको हुन्छ होइन। अनि अब त्यही अनुसार हुने हो। अब जे होस् अब सहरी क्षेत्रहरूमा पर्ने व्यक्तिहरूको चाहिँ अब स्यालेरी पनि राम्रै छ होइन, बस्न खान राम्रै, सम्पूर्ण चिजहरू राम्रै छ। तर हामी चाहिँ अलिकति गाउँ जस्तो टाइपमा परेको छ। अनि त्यसपछि जे होस् अब काम त ठिकै हो, ठिकै भन्नु पर्दैन, अब जे होस् कामदेखि चित्त त हामीलाई पनि कहाँ नै चित्त बुझेको छ र होइन। हुन त अब हामी पनि अब के भने 8 घन्टा ड्युटी, 10 घन्टा, 8देखि 10 घन्टा ड्युटी हुन्छ भनेर अब कन्ट्याक्ट गरेर आएको हो नेपालदेखि। तर यहाँ आउँदाखेरि चाहिँ अब 15-16 घन्टा हान्नु परेको छ, अहिलेसम्म हानिरहेको छ होइन, त्यही हो। अनि अब स्यालेरी चाहिँ अब काम गरेको अनुसार स्यालेरी चाहिँ चित्त बुझ्ने छैन यहाँ जो हामी बसेको एरियामा चाहिँ होइन। जे होस् अन्त जे होस् सहरी क्षेत्रहरूमा बस्ने मान्छेहरूको तपाईँको सबैको चाहिँ स्यालेरीहरू राम्रै छ जे होस् होइन। महिनाको अब 1 लाखसम्म कमाइरहेको छन् होइन। अब ठिक हो, अब आफ्नो आफ्नो भाग्यको कुरा हो, त्यहाँ जे देखेको छ त्यो हुने कुरा हो होइन। अब जे होस् अब एक वर्ष काम गरियो, आयो, बित्यो होइन, नयाँ भिजा बनाइयो, अनि त्यसपछि नयाँ कार्डहरू बनाइयो, त्यो नयाँ एउटा कार्ड सकेर फेरि अर्को कार्ड बनाइयो होइन। अब एक वर्ष बित्यो, अर्को एक वर्षको नयाँ कन्ट्र्याक्ट बनाइयो, काम गरियो, जे होस् अहिलेसम्म काम गरिँदैछ होइन। जे होस् अब जे जस्तो हुन्छ आफूले होइन, आफूलाई चित्त बुझाउन सक्नुपर्ने रहेछ। आफूलाई जे होस् मनमा जे जस्तो भए पनि मनमा चाहिँ एउटा मनमा खुसी भयो भने, आफ्नो परिवारलाई खुसी राख्न सक्यो भने त्यही नै सबैभन्दा ठुलो कुरा हो। म चाहिँ अब त्यही सोच्छु होइन। त्यही हो, अब यसरी काम गरियो, काम गरेर 2 वर्ष, लगभग 2 वर्ष अब हुन लाग्यो। अब एक महिनापछि 2 महिना कट्छ टक्क, त्यसपछि नेपालमा गएर सम्पूर्ण तपाईँहरूलाई पनि म भेट्नेछु होइन। अनि सबैलाई परिवार आफन्त सम्पूर्णलाई भेट्ने ठुलो रहर छ। अनि त्यही हो। अनि अब म चाहिँ अब एकछिन यहाँ बस्छु होइन। अनि मेरो अब त्यसो सबै कुराहरू मैले डिटेलमा तपाईँलाई मेरो भन्न नसके तापनि मैले सम्पूर्ण कुराहरू जे होस् मेरो जुन अनुभवहरू भने तपाईँहरूलाई होइन। त्यही नै हो। अब एकछिनमा म यहाँ मार्केटभित्र जान्छु, अनि यहाँको मार्केट पनि कस्तो रहेछ तपाईँहरूलाई म देखाइदिन्छु है त।